नमस्कार, आज हामी मधुबन नगरपालिका वार्ड नम्बर 9 को यहाँ चाहिँ एकजना किसानले बर्खामा मकै बाली राम्रो उत्पादन नभइसकेपछि उहाँले चाहिँ यो धैँचा लगाएर चाहिँ धैँचा अहिले जोताइराख्नु भएको छ। यो भदौको 1 गते भएको छ आज। नमस्कार दाइ, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम बुद्धिराम चौधरी हो। अहिले यो
यो धैँचा किन लगाउनु भयो यो
ढैँचा अब त्यो मकै बाली नहुँदाखेरि अब ढैँचा अब मलिलो पनि छैन, गोरु बा गाई भैँसी पानी पाल्न गाह्रो भइगयो, त्यही भएर पनि अब ढैँचा छरेर अलि मलिलो गराउने भन्ने सोच हो।
भन्नाले यो पोहोर साल त मकै लगाउनुहुन्थ्यो, यो मकै उत्पादन भएन नि बर्खामा,
हजुर भएन, कति पनि भएन।
अनि पछि तोरी।
तोरी त हल्का भएको थियो, त्यही पनि तोरीले अब अझै पनि मलिलो बनाउन खोज्या हो।
हजुर एकैछिन, जस्तो मकै उत्पादन भएन, नभइसकेपछि घाँस मात्रै आयो होइन?
हजुर, घाँस मात्रै आयो। त्यसपछि अब यो मकै उत्पादन त जातिबिति भएन अब।
हजुर
त्यसपछि त्यसमा सुगा मात्रै कुर्ने जस्तो भइगयो के,
हजुर हजुर। किन मकै के कारणले भएन जस्तो लाग्छ?
यो मलको कारणले पनि भएन त्यसमा।
हजुर, बर्खामा मल भएन, अब रासायनिक मलको भरमा चाहिँ खेती गाह्रो छ होइन, मल पनि नपाउने, त्यही भएर चाहिँ यो जग्गा मलिलो होस् भन्ने हिसाबले यो धैँचा लगाउनु भयो होइन।
हजुर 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 हजुर।
यो कति दिनको भयो यो धैँचा?
यो लगभग लगभग एक महिना जतिको भयो हेर्नुहोस्।
एक महिनामा यति ठुलो भइसक्यो?
हजुर
ए भनेपछि यो धैँचा चाहिँ अब यहीँ जोताइदिनुहुन्छ, जोताइदिइसकेपछि अब यो महिनाभरि यहीँ कुहिन्छ होइन, फेरि अर्को महिना चाहिँ यहाँले फेरि जोताएर अब के लगाउने विचार छ?
हजुर। अहिले तोरी लगाउने विचार छ यसमा।
अनि तोरी लगाउने, तोरी मात्रै लगाउने?
अहिले तोरी लगाउने, पछि यो बैशाखी मकै, बसन्ते मकै।
ए बसन्ते मकै लगाउने भनेपछि तोरीको उत्पादन राम्रो हुने भयो यो मल भएपछि, र साथसाथै अनि फेरि अब 3 बाली हुने भयो नि त होइन।
हजुर हजुर हजुर
अब एउटा बाली चाहिँ यो धैँचा भयो, दोस्रो बाली चाहिँ तपाईँको तोरी भयो, तेस्रो बाली चाहिँ तपाईँको अब बसन्ती मकै लगाउने।
हजुर
त्यसरी गर्दाखेरि माटो चाहिँ सुधार हुने भयो होइन त।
हजुर हजुर।
ए ल हेर्नुहोस्, यहाँनिर चाहिँ अहिले मधुबनका किसान दाजुभाइ दिदीबहिनीहरूले बिस्तारै पशुपालन छोडिसकेपछि उत्पादन कम हुन थाल्यो र उत्पादन कम भइसकेपछि उहाँहरूले धैँचा लगाएर, धैँचा यसरी जोताएर यसलाई चाहिँ यसमा चाहिँ तोरी लगाउने, माटो चाहिँ मलिलो बनाउने काममा लागिराख्नु भएको छ। अब अवश्य पनि हामीले आफूले मात्रै खाने होइन, अब हामीले माटोलाई पनि खुवाउनुपर्छ भन्ने सिद्धान्तमा आधारित रहेर यो बर्खे सिजनमा हुने बाली उत्पादन नलिएर यसमा चाहिँ बर्खामा हुने मकै धान चाहिँ लगाउन छोडेर चाहिँ यहाँ किसानहरूले धैँचा लगाउनु भएको छ। र धैँचा चाहिँ तपाईँको लगभग 5-6 फिटको भइसकेपछि यहाँहरूले चाहिँ जोताएर यसरी माटोमा मलका लागि चाहिँ यहीँ ट्र्याक्टर लगाएर चाहिँ जोताइराख्नु भएको छ। यसो गर्दाखेरि चाहिँ माटोको जैविक क्रियाकलाप बढ्ने र वायुमण्डलीय नाइट्रोजन स्थिरीकरण हुने र अर्को बाली तपाईँको चाहिँ तोरी उत्पादन चाहिँ राम्रो हुने देखिन्छ। त्यही अभ्यासमा चाहिँ यहाँका किसानहरू चाहिँ लागिराख्नु भएको छ। यहाँनिर चाहिँ किसानहरूको पनि त्यही अनुभव छ। अब उहाँहरूले चाहिँ बर्खामा मकै राम्रो हुँदैन, बरु बर्खे मकैलाई छोडेर बर्खामा चाहिँ धैँचा लगाएर चाहिँ माटो मलिलो बनाउने, त्यसपछि आएर चाहिँ हिउँदमा छोटो अवधिको बाली तोरी लगाउने अथवा आलु लगाउने, त्यसपछि आएर चाहिँ बसन्ते सिजनमा मकै लगाउने। बर्खाको सट्टामा चाहिँ बसन्ते सिजनमा मकै राम्रो उत्पादन हुने भएको हुनाले किसानहरूले हिजो बर्खामा मकै लगाउनुहुन्थ्यो, हिउँदमा मसुरो चना तोरी लगाउनुहुन्थ्यो मिश्रित बाली भने अहिले चाहिँ बर्खामा धान अथवा चाहिँ धैँचा अथवा भटमास लगाउने र त्यो बाली निकालिसकेपछि तोरी लगाउने अथवा आलु लगाउने र मिश्रित बाली नगरिकन एउटा मात्रै बाली लगाइकन उहाँहरूले फेरि त्यो जमिन खाली गरेर चाहिँ बसन्ते मकै लगाउने, यसरी चाहिँ बाली चक्र अपनाउन खोज्नु भएको छ। र त्यो यो पक्कै पनि अन्य ठाउँको किसानहरूले पनि यो गर्नु जरुरी छ। र बर्खे मकै झार धेरै आएको कारणले र पानी जम्ने हुनाले मलको अभावले गर्दाखेरि चाहिँ उत्पादन घटिरहेको अवस्थामा बसन्ते मकै राम्रो उत्पादन हुन्छ। त्यही सिलसिलामा यहाँ किसानले पनि यो अहिले काम गरिराख्नु भएको छ, यस्तो खालको अभ्यास अपनाइराख्नु भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो हरियो मललाई यसरी जोताएर यहाँ चाहिँ मल बनाउने काममा किसानहरू यो लागि पर्नु भएको छ। यसरी गर्दाखेरि चाहिँ माटोको उर्वरा शक्ति बढ्ने र माटोमा प्राङ्गारिक पदार्थ चाहिँ थपिने र माटोको जैविक क्रियाकलाप चाहिँ बढ्ने र मलमाथि, रासायनिक मलमाथिको परनिर्भरता केही भयो केही हदसम्म चाहिँ कम हुने देखिन्छ। त्यो अभ्यासमा चाहिँ यहाँका किसानहरू चाहिँ लागि पर्नु भएको छ। धान त कस्तो छ दाइ?